श्री दानबहादुर थापा निर्वाचित हुनुभयो र उहाँले निर्वाचन ताका यस गाउँपालिकाको समृद्धिको लागि, यस गाउँपालिकाको उन्नतिको लागि विभिन्न खालका विकास निर्माण, सुशासन, पारदर्शिता लगायतका अन्य सेवा प्रवाह गर्दै विकास निर्माण र गाउँपालिकालाई चाहिँ समृद्ध बनाउँछु भन्ने उहाँको बाचासँगै उहाँले म भ्रष्टाचार गर्दिनँ र हुन पनि दिन्न भन्ने प्रतिबद्धतासँगै मसँग राज्यले मलाई कुनै खालको सेवा सुविधा दियो भने उक्त सेवा सुविधा चाहिँ म जनहितमै लागू गर्छु, सार्वजनिक हितमै लागू गर्छु र सामाजिक कार्यमा चाहिँ समर्पित गर्छु भनेर उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको थियो। त्यही अनुरूप उहाँले चाहिँ सेवा सुविधा प्राप्त गर्नुभएको छ। प्रदेशले ऐन बनाएपछि उहाँको चाहिँ कोषमा चाहिँ पैसा जम्मा भएको छ र उक्त कोषबाट चाहिँ उहाँले चाहिँ म चाहिँ अब त्यो कोषबाट खर्च हुने गरी केही मापदण्डभित्र रहेर चाहिँ त्यो कोष परिचालनको लागि आज केहीलाई वितरण गर्ने र अन्य चाहिँ आगामी दिनहरूमा चाहिँ त्यो कार्यक्रमलाई लागू गर्दै निरन्तर दिँदै लैजाने उहाँले त्यही अनुरूप चाहिँ आज यो कार्यक्रमको आयोजना गर्नुभएको हो। को मितिदेखि आफ्नो मासिक पारिश्रमिकबाट प्राप्त रकमलाई सामाजिक तथा पूर्वाधारजन्य कार्यहरूमा खर्च गर्ने पूर्व घोषित प्रतिबद्धता अनुरूप देखाएको मापदण्डमा रही सामाजिक तथा पूर्वाधारजन्य कार्यहरूमा खर्च गर्नका लागि आवश्यक व्यवस्था मिलाइएको छ। 1 नम्बरमा दण्डपीडित परिवारका जेहेन्दर बालबालिकालाई अध्ययन कार्यमा सहयोग गर्ने, शारीरिक तथा मानसिक रूपमा अपाङ्गता तथा अशक्त भएका र आर्थिक रूपमा विपन्न व्यक्तिहरूलाई औषधि उपचार तथा जीवन निर्वाह खर्च सहयोग गर्ने। 3 नम्बरमा दलित, जनजाति, लोक उन्मुख तथा गरिब परिवारका जेहेन्दार बालबालिकालाई अध्ययन कार्यमा सहयोग गर्ने। 4 नम्बरमा आर्थिक अवस्था न्यून भएका र क्यान्सर, मुटु रोग, कलेजो रोग, मृगौला पीडितमा दुवै मृगौला नभएका जस्ता जटिल रोगहरूबाट ग्रसित व्यक्तिहरूलाई औषधि उपचार खर्च सहयोग गर्न सक्ने
मैले पाउने सेवा सुविधाबाट, मेरो व्यक्तिगत तर्फबाट पाउने सेवा सुविधाबाट उनीहरूलाई केही मैले आर्थिक सहयोग गर्न चाहन्छु। उहाँहरूलाई मेरो आर्थिक सहयोगबाट उहाँहरूलाई के सहयोग हुनसक्छ त्यस्तो खालका सहयोगको लागि मैले आज सबै छैनन्, केही सदस्यहरूलाई, केही त्यस्ता खालका सदस्यहरूलाई मैले बोलाएको छु र मैले पाउने सेवा सुविधाको केही रकम उहाँहरूलाई हस्तान्तरण गर्ने मौका पनि मिलेको छ। यसरी नै मैले आफ्नो यो गाउँपालिकाभित्रका अति विपन्न, अति कमजोर, जो केही राज्यको लागि भोलि यो हाम्रो पालिकाका एउटा राम्रो खालका योग्य खालका विद्यार्थीहरू अथवा त्यो गाउँपालिकाको एउटा राम्रो खालको जनशक्ति उत्पादन हुने खालका विद्यार्थीहरू, त्यस्ताहरूलाई पनि मैले सपोर्ट गर्नुपर्छ भन्ने मैले मान्यता दिएअनुसार म उहाँहरूलाई आज त्यो केही मेरो सहयोग स्वरूप थोरै भए पनि जे जस्तो मसँग सहयोग छ त्यो सहयोग उहाँहरूलाई प्रदान गर्न गइरहेको छु। त्यसकारण यहाँ जुन चाहिँ त्यो विद्यार्थीहरू हुन्, चाहे अपाङ्ग जसको अभिभावकहरू आउनुभएको छ अथवा अभिभावकमा कोही सम्बन्धित मान्छे पनि आउनुभएको छ, उहाँहरूलाई मैले बोलाएको छु र उहाँहरू आउने सबैलाई म हार्दिक धन्यवाद दिँदै यो कार्यक्रमलाई म अब क्रमिक रूपमा सुब्बा साहबलाई यो हामीले केही यसको पनि क्राइटेरिया बनाएका छौँ, त्यसमा अब तपाईँहरूलाई यो सबै डिटेल कुरा पनि अहिले सबै नराखौँ। एउटा क्राइटेरिया यो क्षेत्रमा काम गर्न सक्ने, यो क्षेत्रका मान्छेहरूलाई हामीले सहयोग गर्न सक्ने भन्ने खालको एउटा क्राइटेरिया बनाएको छु। त्यही अनुसार तपाईँहरूलाई मैले त्यो रकम हस्तान्तरण गर्दैछु भने अर्कोतर्फ अब म फेरि पनि यो कुनै एउटा खालको एउटा फाउन्डेसन जस्तो स्थापना गरेर त्यो कोषमा मैले त्यो रकम जम्मा गरेर आगामी दिनमा त्यस्ता खालका मैले सामान्य सहयोग गरेर त्यही मान्छेहरू केही सेवा अलि थोरै भए पनि आफ्नो सहयोग पाउने परिस्थिति सिर्जना हुन सकेमा मैले आगामी दिनमा यसलाई निरन्तरता दिनेछु। अझै पनि केही पैसा बचेको छ, अहिले थोरै पैसा मात्रै अहिले आज हतार हतारको कार्यक्रम भयो, केही पनि अब सुरुवात गरौँ, यो किन गुमराहमा राखिरहेछ भन्ने कुरा पनि अलि आउन सक्छ। त्यसले गर्दा मैले आजबाट यो सुरु गरेको छु र आजबाट निरन्तर रूपमा त्यस्तो मैले अब सबै वडा अध्यक्षहरूसँग सरसल्लाह लिएर त्यहाँको अवस्था, त्यहाँको वस्तुस्थितिको बारेमा मैले बुझेर त्यही मार्फत नै काम गरिरहेको छु। त्यस कारण सबै उपस्थित हुनुभएका जुन चाहिँ मैले सहयोग प्रदान गर्न खोजिरहेको छु, उहाँका आफन्तजनहरूलाई म हार्दिक धन्यवाद दिनुपर्छ। धेरै टाढाबाट आइपुग्नु भएको छ। मैले जे जति पाउने हो त्योबाट म निर्वाचित रहन्जेलसम्मको लागि तपाईँहरूका यस्तै सुख दुःखमा साथ दिने प्रतिबद्धता जाहेर गर्दै मेरो आफ्नो भनाइ अन्त्य गर्छु। हवस्, धन्यवाद सबैलाई।
त्यो त एकैछिन त्यहीँ।
सामूहिक फोटो आउनुहोस्।
हजुर,
सहयोग उपलब्ध गराउन लाग्नुभएको छ। वार्ड नम्बर 7 भगवतीमाई 7 र उक्त सहयोग ग्रहण गरिदिन मङ्गल विक भाइलाई अनुरोध गर्छु भने उक्त सहयोग प्रदान गरिदिनु हुन अध्यक्षलाई सहयोग रु 10,000।
कति कति रुपियाँ? हस्, तपाईँ पनि त्यतै बसिराख्नु कि।
त्यसरी नै भगवतीमाई गाउँपालिका वार्ड नम्बर 1 घर भएका र मृग रोग।
एकैछिन।
अध्ययनमा सहयोग होस् भन्ने हिसाबले उहाँलाई पनि 50,000 रुपियाँ हस्तान्तरण गर्न लाग्नु भएको छ। उहाँलाई बालकुमार खड्कालाई उक्त सहयोग ग्रहण गरिदिनु हुन अनुरोध गर्छु। त्यसरी नै भगवतीमाई गाउँपालिका वडा 50,000।
हजार सहयोग द्वन्द्व पीडित हुनुहुन्छ नि,
त्यसरी नै भगवतीमाई गाउँपालिका 6 निवासी बालकुमारी।
त्यही।
केही पऱ्यो भने भन्नु है।
त्यसरी नै भगवतीमाई गाउँपालिका वडा नम्बर 6 निवासी पार्वती खत्रीको श्रीमानको जिब्रोको क्यान्सर भएर उहाँ चाहिँ उपचाररत हुनुहुन्छ र उहाँको चाहिँ त्यो उपचारमा सहयोगार्थ अध्यक्षले।
हामीलाई यत्तिकै सुविधा अहिलेसम्म जति सरकार आए पनि पाएका थिएनौँ। अहिले हामीलाई अध्यक्षज्यूले, दानबहादुर अध्यक्षज्यूले हामीलाई धेरै सहयोग गर्नुभयो। यति पनि हामीलाई धेरै महान, जति गौरव हामीलाई जति गौरव लाग्यो कि अब कुरै नगरौँ। अहिले आँसुले पनि, तर खुसीको आँसु पनि हुन् कि यिनी। हामीलाई यति 15 रुपियाँ पनि 10 रुपियाँ हामीलाई लौ खाऊ भनेर कसैले अहिलेसम्म कापी डब्लिन पनि किन्ने दिनु भएन। तर यो हामीलाई धेरै गौरव लाग्यो, धेरै हामीले खुसी भयौँ। अझै पनि हामी अगाडि बढाओस् हाम्रा अध्यक्षज्यूले, जे सोचे त्यही पुगाओस्। हामीलाई यति सहयोग गरेको हामीलाई धेरै धन्यवाद छ।
भन्दा पहिला पनि अब धेरै सङ्घ संस्थाले सहयोग गरे, यहाँसम्म आइपुगेका छन्। अझै पनि अहिले अब गाउँपालिकाले सहयोग गर्दै आएछ, अझै पनि हाम्रो।
के भएको थियो हजुरको?
हजुर,
हजुरको के भएको?
मेरो श्रीमान 10 वर्ष जनयुद्ध उसले आर्मीले लगेर छोपेर मारे हो। पछि अहिले मेरो 3टा छोरा छ,
कसरी पढाइरहनु भएको छ?
कसरी पढाउने? अहिले अब सहयोग प्रतिष्ठानले, दाङ सहयोग प्रतिष्ठानले पढाइरहेछ। त्यहाँ अहिले आएर दुईटा सुर्खेत मामाको घर बसेर पढ्छन्, एउटा इन्जिनियर पढ्छ, एउटा एचए पढ्छ, एउटा अहिले एसएल दिएर आउँदैछ, पढ्दैछ, अब फेरि के पढ्छ भन्ने कुरा।
अब यो सहयोग पाउनु भएको छ, के गर्नुहुन्छ?
यो सहयोग मैले छोराहरूले उतै लगानी गर्छन्।
भगवतीमाई गाउँपालिका वडा नम्बर 6 की द्वन्द्व पीडित बालकुमारी खड्काका श्रीमानलाई तत्कालीन द्वन्द्वमा राज्य पक्षले हत्या गर्यो। तीनवटा छोराको लालन पालन र शिक्षा प्रदानमा उहाँलाई धेरै चुनौती छ। गाउँमै सामान्य खेतीबाली गरेर जीवन गुजारा गर्नुभएकी बालकुमारी खड्कालाई भगवतीमाई गाउँपालिकाका अध्यक्ष दानबहादुर थापाले 50,000 आफ्नो पारिश्रमिक बापतको रकम प्रदान गर्नुभयो। छोराहरूको पढाइमा यो रकमले सहयोग पुग्ने द्वन्द्व पीडित बालकुमारी खड्का बताउनुहुन्छ।
रुपियाँ पनि 10 रुपियाँ हामीलाई लौ खाऊ भनेर कसैले अहिलेसम्म कापी डब्लिन पनि किन्ने दिनु भएन। तर यो हामीलाई धेरै गौरव लाग्यो, धेरै हामीले खुसी भयौँ। अझै पनि हामी अगाडि बढाओस् हाम्रा अध्यक्षज्यूले, जे सोचे त्यही पुगाओस्। हामीलाई यति सहयोग गरेको हामीलाई धेरै धन्यवाद छ।
उहाँ मात्र होइन, भगवतीमाई गाउँपालिका 5 की द्वन्द्व पीडित परिवारकै अर्की सदस्य लक्ष्मी शाहीका छोरालाई चार्टर एकाउन्टेन्टसम्म अध्ययनका लागि भनेर 50,000 रकम भगवतीमाई गाउँपालिकाका अध्यक्ष दानबहादुर थापाले हस्तान्तरण गर्नुभएको छ। आफूले बुझेको पारिश्रमिकबाट शारीरिक तथा मानसिक रूपमा अशक्त अपाङ्ग भएका वडा नम्बर 3 का कालु खड्कालाई औषधि उपचार खर्च बापत 10,000, दलित परिवारका जेहेन्दार विद्यार्थी मध्ये 10 कक्षामा अध्ययनरत मङ्गल विकलाई 10,000, दुवै मृगौला फेल भएर उपचारका क्रममा मृत्यु भएका वडा नम्बर 1 का हस्तराज अधिकारीका छोराछोरीको पठन पाठनका लागि 20,000, जिब्रोको क्यान्सर भएर उपचार गराइरहेका पीडितलाई 20,000, शिव मन्दिर खानेपानी व्यवस्थापनका लागि 10,000 गरेर कुल 1,80,000 रकम हस्तान्तरण गर्नुभएको छ।